जब एउटा कम्पनीले तपाईँलाई सबै कुरा पे गर्छ हैन, पे गरिरहेको छ भनेपछि त्यो डकुमेन्ट प्रोसेसको पैसा चाहिँ धेरै हैन, 100-200 डलर चाहिँ किन माग्छ त त्यति कुरा। Yeah, this is my channel.
Your vlog? Nice. I'm going to subscribe to you.
Yeah, okay, thank you so much. Please. Okay. जति नै भिडियो बनाए पनि हैन, जति नै भिडियो बनाए पनि केही हुनेवाला छैन जस्तो फिल हुन्छ कि हैन। एन्ड मैले अहिलेसम्म हजारवटा भन्दा बढी भिडियो हालिसकेको छु एन्ड लगभग 2 वर्षभन्दा नि बढी भइसक्यो हैन। एन्ड अहिलेसम्म केही भएको छैन कि मेरो हैन। अनि किन हुँदैन, मैले के गल्ती गरिरहेको छु, के गरेर हुन्छ भनेर सोध्छु कि कहिलेकाहीँ हैन। त्यस्तो केही छैन, भ्युज किन आउँदैन भनेर भन्छु हैन। अनि थाहा हुँदो रहेछ क्या, यो त मेरो स्ट्रगल पो रहेछ क्या, यो त मेरो सुरुवाती हो क्या। 10,000 मैले सब्सक्राइबर पाएको छु हैन, बल्ल बल्ल 10,000 बनाएको छु क्या, यो चाहिँ मेरो सुरुवात हो क्या हैन। एन्ड मेरो भ्यू जाँदैन, भाइरल हुँदैन हैन, मोनिटाइज भएको टाइम च्यानल पनि डिमोनिटाइज हुन्छ हैन। त्यस्तो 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 के के मैले गरेर मात्रै हुँदैन, अरू मान्छेले गरे यत्तिकै हुन्छ भन्ने जस्तो लागेको थियो क्या। तर होइन क्या, यो चाहिँ मेरो स्ट्रगल रहेछ एन्ड यो चाहिँ मैले गर्नै पर्ने हुन्छ हैन। सो मैले त्यस्तै त्यस्तै कुराहरू सोचेर बसिरहेको थिएँ एन्ड मैले भिडियो नहालेको पनि त्यस्तो त्यस्तो कुरा सोचेर पनि नहालेको थिएँ क्या, एक हप्ता भइसकेको थियो। फेरि मैले सोचेँ नहाल्यो भने झन् अलिकति डिमोटिभेट हुँदो रहेछ क्या, एन्ड भएको कुरा पनि नभएको जस्तो फिल हुने। त्यही भएर चाहिँ गाइज म फेरि चाहिँ भिडियो हाल्न चाहिँ रेगुलर गर्छु है। अब के गर्नु, जति मिहिनेत गरे पनि हुँदैन हुँदैन जस्तो फिल हुने क्या। अब यत्रो वर्ष भइसक्यो केही भएको छैन होइन। अनि पैसा आएको पैसा पनि त्यो अस्ति नेपाल हुँदाखेरि चाहिँ लगभग $89 जति भएको थियो क्या। अनि फेरि डिमोनिटाइज भइसक्यो, फेरि जिरोबाट सुरु हुँदो रहेछ होइन। अनि फेरि म यहाँ आएर चाहिँ मैले मोनिटाइज गरेको छु, त्यही पनि फेरि मैले गरेँ होइन। अब कहिलेसम्म हुन्छ थाहा छैन होइन, बल्ल 70-80 पैसा चाहिँ भएको छ, फेरि कहिले डिमोनिटाइज हुने हो थाहा छैन। तर म चाहिँ निरन्तर गरिरहेको छु एन्ड म चाहिँ त्यही सोचेर अब फेरि सुरुवात गरिरहेको छु। जति जे गरे पनि नभए पनि रमाइलोको लागि होइन। एन्ड लाइक यो चाहिँ मेरो मेमोरी होस् भनेर म भिडियो हाल्छु क्या। अब बाहिर हेर्दा चाहिँ होइन यति धेरै उज्यालो छ, घाम छ होइन, तर चिसो छ क्या। हेर्दा कस्तो चर्किलो घाम लागिरहेको छ होइन, तर क्या चिसो चाहिँ क्या चिसो लाग्छ क्या होइन। सो त्यही हो, म चाहिँ यसो हल्का कामतिर चाहिँ के भन्छ अरे, अलिकति काम छ होइन, एकछिन 10-15 मिनट यस्तो बाहिर गएर आउँछु भनेर हिँडेँ। तर चाहिँ मेरो साथीहरू चाहिँ यहीँ काम गर्छ, मेरो साथी चाहिँ यहीँ काम गर्छ होइन। उसको काम चाहिँ भित्रको अरे, त्यो भित्र चाहिँ काम गर्छ होइन, भित्र काम गर्छ होइन। भित्र काम गरेपछि त देख्दैन, सो जाउँ। हेर्दा जस्तो देखिने होइन त्यस्तो चाहिँ नहुने रहेछ क्या। कस्तो उज्यालो देख्ने, घाम लागेको देख्छ, तर चिसोको कुरै नगरौँ। गाइस म यहाँ पार्कमा बसिरहेको छु है। एन्ड अनलाइनहरूमा चाहिँ आजभोलि कसरी ठग्दो रहेछ भने होइन, कुनै ठाउँको चाहिँ यस्तो भ्याकेन्सी आएको छ भन्ने होइन, एन्ड यो ठाउँको भ्याकेन्सी आएको छ, यो देशको भ्याकेन्सी आएको छ भनेर भन्ने होइन। अनि लास्टमा चाहिँ तेरो सबै काम हुन्छ, तेरो बस्ने खाने लाउने होइन, तेरो यति यति स्यालेरी सब भन्छ होइन। अनि यो भिजा सिजाको वर्क पर्मिटको होइन सबैको पे गर्छ कम्पनीले होइन।
तैँले चाहिँ डकुमेन्ट प्रोसेसको चाहिँ पे गर्नुपर्छ भनेर भन्ने क्या लास्टमा आएर होइन। नबुझ्नेहरूले त पे गर्छन् होइन। मलाई नि त्यस्तै आइरहेको छ। मैले हिजोदेखि एकजनासँग कुरा गरिरहेको छु, त्यो पनि क्यानाडाको क्या होइन। अनि कुरा गरिरहेको छु, अनि त्यो हिजोदेखि पुरै मस्का लागिरहेको छ क्या मलाई होइन। यहाँ हेर्नु है, अनि यहाँ चाहिँ हेर्नु है, यहाँ हेर्नु है के भनेको छ होइन। But I will part is the cost of the company will be pay your visa, food, allowance, accommodation, hospitality, flight ticket only, okay, and all the new applicant will be pay the document and registration fee only, okay रे। जब एउटा कुरा मान्नु होइन, जब एउटा कम्पनीले तपाईँलाई सबै कुरा पे गर्छ होइन, पे गरिरहेको छ भनेपछि त्यो डकुमेन्ट प्रोसेसको पैसा चाहिँ धेरै होइन, 100-200 डलर चाहिँ किन माग्छ त? त्यति कुराले थाहा हुँदैन मान्छेलाई, तर मान्छे यसमै फस्छन् क्या होइन। अनि त्यो मैले तपाईँहरूलाई देखाउन खोजेको कारण त्यही हो है। जहाँसुकैको जसोसुकै भिजा प्रोसेसिङहरू हुन्छ नि, त्यसमा चाहिँ सबै कुरा म पे गर्छु, तेरो यो प्रोसेसिङको लागि चाहिँ 200 या 50 डलर पे गर्नुपर्छ भन्यो भने त्यो हन्ड्रेडमा हन्ड्रेड, हन्ड्रेडमा 200% चाहिँ त्यो फेक हो भनेर बुझ्नु। म चाहिँ त्यही भन्छु क्या। म चाहिँ यता पार्कतिर आएको थिएँ होइन, बसिरहेको छु आज रिल्याक्समा। यहाँ चिसो छ होइन, एन्ड घाम लागिरहेको छ होइन, चिसो छ तर घाम लागिरहेको छ क्या, घाम लाग्यो नि चिसो छ क्या। फेरि के भन्नु, मैले चाहिँ 6-7 डिग्री होला। हेर्दा चाहिँ यस्तो रमाइलो दृश्य देखिरहेको छ, हेर्नुहोस् कस्तो रमाइलो देखिरहेको छ। त्यो कुराहरू मैले तपाईँहरू जानकारी दिएँ गाइस। एन्ड धेरै मान्छे चाहिँ अनलाइनमा फँसिन्छ, तपाईँहरू नफसिनु होला होइन। जुनसुकै देशको भए पनि त्यस्तो गर्छ क्या होइन। यो त झन् क्यानाडा भनेर मान्छे हुरुक्कै हुन्छन्, एन्ड झन् यो त्यो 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 ए के भन्छ अरे यो सब पे गर्छु अनि तेरो चाहिँ यसको डकुमेन्ट प्रोसेसिङको चाहिँ पैसा लाग्छ भनेर मलाई भनिरहेको छ होइन। अनि मलाई चाहिँ त्यो कुरा सम्झेर चाहिँ मैले तपाईँहरूलाई भन्न खोजेको हो कि यस्तो छ होइन। सो के गर्नु, यस्तै हो ल, त्यस्तोमा चाहिँ नफस्नु भन्छु होइन, म चाहिँ त्यही भन्छु। अहिले रोमानियाबाट पनि होइन, लाइक अरू ठाउँ अब युरोप कन्ट्रीभरि नै जानलाई नै टिकटकमा धेरै त्यो भिडियोहरू म देखिरहेको हुन्छु होइन। एन्ड मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्योहरू चाहिँ फेक होइन क्या, त्योहरू चाहिँ रियल हो। किनकि इलिगल जानु भनेको तपाईँले पैसा पे गरेर पनि इलिगल जानु मिल्छ होइन, तर त्यहाँ गएर बसेर कामसाम खोजिदिन्छ भने त ठिकै हो, त्यहाँ गएर चाहिँ दुःख पायो भने चाहिँ अलिकति गाह्रो हुन्छ। तर बेटर लाइफको लागि अलिकति रिस्क लिनै पर्ने हुन्छ होइन। सो त्यही हो, अरू युरोप कन्ट्री चाहिँ त्यसरी भन्यो भने चाहिँ पैसा चाहिँ पहिला पे गर्नु हुँदैन होइन, पहिला जानुपर्छ अनि बिस्तारै बिस्तारै पे गर्ने भन्ने होइन। तर एकैचोटि पहिला पेमेन्ट माग्यो भने चाहिँ विश्वासै नगर्नु कि, त्यो 100% फेक नै हो क्या। अहिले चाहिँ यहाँबाट चाहिँ अरू देश जान सजिलो छ क्या, तर सेल्फ सर्भिस चाहिँ हुनुपर्छ, पैसा चाहिँ हुनुपर्छ होइन। सो म चाहिँ त्यही भन्छु।
Oh, are you a YouTuber?
Yes,
What's your account?
my ID,
Do you have a YouTube account?
yes I have, I will show.
Can I see it?
Yeah, you can.
You can type it if you want.
Okay, please give me. It's your friend?
Yes, it's my friends.
Yeah, it's come. Please call in there. I will make in my blog.
Nice, very nice.
Yeah, this is my channel.
Your vlog? Nice. I'm going to subscribe to you.
Yeah. Okay. Thank you so much. Please sit. What's your name?
My name is Christian. What's yours? Christian. Christian.
Christiana.
Da. Yes.
Okay, my name is Bimal.
Where are you from?
Nice to meet you. I'm from Nepal.
From?
Nepal.
Oh, nice.
Yeah. Okay.
How did you come to Romania?
I will working there
It's nice. Do
like before 4 months later.
you travel to different countries?
This time no, I will after 6 and 1 hour, 1 years later I will go another country for visit. But this time is difficult for me. Yeah.
It's nice.
You speak English,
Yes, I speak English.
but it's in there Too many people don't speak English.
Here there are so many older people, so they don't know.
Yeah, you learn in English school in English? You learn in English for school?
Sorry? Yes, I learn English in school.
Yeah, but too many people.
And French as well, but I don't know very good.
But you know, too many people is like too much aged, but not speak like, yeah, in English, and this is too difficult for me because sometime I will go another place and anybody ask me like this, I don't explain because I don't speak Romanian.
Yeah, too many.
This is too hard for me.
Yeah. Yeah. It was a pleasure to meet you. Have a good day.
Yeah, thank you. Thank you so much.
Bye.
Bye. यस्तो यस्तो छ होइन, मलाई त्यस्तो यस्तो अब यसरी भ्लग बनायो भने होइन सोधिरहेको हुन्छ कि के कस्तो हो होइन। सो त्यो कुराहरू चाहिँ रमाइलो लाग्छ जे भए पनि होइन। यसो पार्कतिर बस्यो भने होइन रमाइलो भ्यूहरू देख्न पाइन्छ जे भए पनि। अब मेरो च्यानल हेऱ्यो होइन, उनीहरूले हेर्छन्, सब्सक्राइब गर्छन्, यसरी सब्सक्राइब बढ्दै जाने हो। अब जे नभए पनि मुभमेन्टको लागि भए पनि भ्लग चाहिँ बनाउनु छोड्नु हुँदैन क्या गाइस। आफ्नो गरिरहेको कुरा चाहिँ कहिले छोड्नु हुँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब पछि के हुन्छ हुँदैन थाहा छैन, तर के गरिरहेको छु त्यसलाई चाहिँ अन्त गर्नु भएन, मलाई चाहिँ त्यस्तो लाग्छ। ल सो यस्तै हो होइन, नयाँ नयाँ ठाउँमा गएपछि नयाँ नयाँ मान्छे भेटिन्छ, त्यो चाहिँ रमाइलो लाग्छ गाइस। मैले खोज्ने कुरा चाहिँ यहीँ देखाइरहेको छ होइन म्यापमा चाहिँ। म अघि त्यहीँ पार्कमा बसिरहेको थिएँ, यहाँ पछाडि पार्क छ होइन, ऊ त्यहाँ पछाडि। एन्ड त्यही हो, म यहाँ चाहिँ सधैँ कहिलेकाहीँ, सधैँ होइन कि मेरो बिदा भएको दिन चाहिँ आइरहेको हुन्छु, रमाइलो लाग्छ जे भए पनि होइन। एन्ड त्यहाँ बसेर तपाईँहरूलाई त्यही जानकारी दिएँ, नठगाउनु होला होइन, यसो घुम्दै आउँदा एउटा केही कुरा थाहा होस् न भनेर भनिदिएको छु। सो त्यही हो। एन्ड आजको भिडियो यहीँ व्यवस्था गर्छु। कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। अब धेरै नभए नि मेमोरिजको लागि भयो नि, यादहरूको लागि भयो नि, भिडियो चाहिँ बनाउनै पर्छ होइन। आफूले गरेको काम चाहिँ कहिले छोड्नु भएन, निरन्तर रूपमा गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई। एन्ड त्यो कामबाट केही फाइदा नभए पनि केही राम्रो कुराहरू चाहिँ भन्ने बित्तिकै नभए अलि पछि चाहिँ थाहा हुन्छ होइन। सो मेरो लागि चाहिँ त्यही हो है। मेरो साथीहरू चाहिँ यहीँ काम गरिरहेको जस्तो छ। ल गाइस, म चाहिँ गएँ रुमतिर होइन। And thank you for watching, love you all, bye bye, see you soon. फेरि भेटौँला है त अर्को भिडियोमा।